मेनली चाहिँ त्यही अर्जेन्टिनाको उस्वाया भन्ने त्यो सहर चाहिँ यो पृथ्वीको एकदम सबभन्दा दक्षिण भूभागमा रहेको सहर भनेर क्लेम गरिरहेका छन् अहिलेसम्म होइन। त्यहाँबाट हो प्रायः जाने। चिलीबाट पनि हुन्छ, चिलीको पनि पुन्टा एरेनस भन्ने पनि एकदम दक्षिण भूभागमा रहेको सानो सिटी रहेछ, त्यहाँबाट पनि जान्छ। त्यहाँबाट पनि अन्टार्कटिकाको ल्यान्डहरूलाई, आइल्यान्डहरूलाई चाहिँ आफ्नो यो मेरो क्षेत्र, यो मेरो क्षेत्र भन्ने गर्थ्यो अरे। अनि पछि अन्टार्कटिकाको एउटा ट्रिटी भइसकेपछि त्यो अन्टार्कटिका चाहिँ कसैको नभएर सबैको साझा हो भन्ने एउटा सन्धि भइसकेपछि चाहिँ त्यहाँ नीति नियमहरू बनाएको छन्। त्यहाँ गएर माछाहरू मार्ने यताउति गर्न केही पनि पाइँदैन, त्यहाँको जीवजन्तुहरूलाई डिस्टर्ब पनि गर्न पाइन्न। जस्तै अब त्यहाँको एकदम त्यहाँको अट्र्याक्सन भनेको व्हेल माछा अनि पेन्गुइन्स अनि सिल्सहरू हो नि त, त्यो तिनीहरूलाई डिस्टर्ब गर्न पाइँदैन। जस्तै अब हामी पेन्गुइन हेर्दै गर्दाखेरि पेन्गुइनहरू हिँडिरहेको छ भने हामीले बाटो छोडिदिनुपर्छ। मलाई अरू क्रुजको थाहा भएन, हाम्रो क्रुजको चाहिँ त्यही 11 दिनको नै हुन्छ, किनकि हजुर 7 दिन चाहिँ त्यहाँ बस्ने हजुर।
2 दिन जाने, 2 दिन आउने, अनि 7 दिन राख्ने।
र फेरि कतिखेर कस्तो पनि हुन्छ भने अन्टार्कटिका प्लस साउथ जोर्जिया अनि फल्कल्यान्ड आइल्यान्ड भन्ने चाहिँ अर्जेन्टिनाबाट अलिकति तल अनि अन्टार्कटिकाबाट अलिकति माथिको त्यो आइल्यान्डहरू पनि छ कि मान्छेहरू त्यहाँ पनि घुम्न चाहन्छन्। त्यही भएर कतिखेर त्यो फल्कल्यान्ड आइल्यान्ड अनि साउथ जोर्जिया प्लस अन्टार्कटिकाको गरेर प्याकेज बनाएको हुन्छ कहिलेकाहीँ 21-22 दिनको, त्यो पनि हुन्छ। म चाहिँ बार डिपार्टमेन्ट हेर्छु, बारमा पनि मेरो ककटेल्स अनि स्पिरिट्सहरू पर्छ।
भनेको तपाईँलाई चाहिँ विश्वस्तरीय ककटेलहरू बनाउन सबै आउँछ है?
सबै त अब भन्न मिलेन, तर चाहिने जति त्यो खालको कन्फिडेन्स चाहिँ छ अहिले चाहिँ हजुर।
चाहिने जति आउँछ।
2-3 वर्ष भयो, 2.5-3 वर्ष भयो बारमा काम गर्न थालेको, जस अहिले चाहिँ त्यो कन्फिडेन्स चाहिँ छ अहिले चाहिँ। समुद्र भन्दा नि त्यो हावाको बहाव अनुसार यदि हावा स्ट्रङली अब विन्ड छ भने चाहिँ अब समुद्रको पानी पनि अब छल्किने धेरै हुन्छ नि, छाल धेरै आउने गर्दाखेरि ठुलो ठुलो छाल पनि आउँछ। मैले अहिलेसम्म 9-10 मिटरको छाल पनि अनुभव गरेको छु। धेरै छ त्यहाँ गर्नुपर्ने, तर केही भन्नुपर्दा चाहिँ एउटा सबमारिन डाइभ भन्ने एउटा स्पेसल एउटा बोट जस्तो मेसिन हुन्छ, त्यसमा बसेर समुद्रको सतहसम्म पनि पुग्न सकिन्छ। 145 50 मिटरसम्म पनि मुनि गएर त्यो मुनिका जीवजन्तुहरू हेर्नलाई त्यो डाइभ छ एउटा। अनि अर्को कायाकिङ छ, त्यो माथि त्यो अन्टार्कटिकामा कायाकिङ एकदमै रमाइलो रमाइलो हुने गर्छ त्यो पनि। अर्को अनौठो चाहिँ त्यहाँको पोलर प्लन्ज भन्छन्, त्यो चिसो पानीमा -1 -2 डिग्रीको सेल्सियसको पानीमा जम्प गर्ने।
Hardik IVF and Fertility Center, where miracles come to life.
पानी जहाजमा काम गर्न कहिलेदेखि सुरु गर्नुभयो?
मैले अगस्त 2023बाट दाइ
अनि त्यहाँ के हो तपाईँको काम?
म बारटेन्डिङ गर्छु, क्लबहरू बारहरू हेर्ने गर्छु पानी जहाजमा चाहिँ।
भनेको के के पर्छ त्यहाँ?
मेरो त्यही ड्रिङ्क सम्बन्धी नै हो बढी प्रायः जस्तो, ड्रिङ्क्सहरू सर्भ हुने आउटलेटहरू हेर्छु, कहिले क्लब कहिले बारहरू दिन्छ कम्पनीले आफ्नो आवश्यकता अनुसार, त्यही अब ड्रिङ्क्सहरू नै हो मेरो प्रायः हेर्ने चाहिँ।
कति बनाउनु पर्छ, के पर्छ?
त्यो जहाज हेरेर कहिले ठुलो जहाजमा परिन्छ कहिले सानोमा हुन्छ होइन, तर नर्मल्ली हुन्छ 100-200 जना त दिनमा कम्तीमा पनि हुन्छ बनाउनु पर्छ हजुर।
तपाईँले काम गर्ने कम्पनी चाहिँ कुन देशको हो?
मेरो युएसको सिबोन भन्ने युएसको वासिङटन सिएटलमा छ हाम्रो हेडक्वार्टर चाहिँ। हाम्रो कार्निभलले ओन गरेको एउटा सिबोन एउटा लग्जरी ब्रान्ड हो हाम्रो चाहिँ।
तपाईँले काम गर्ने अफिस चाहिँ?
हाम्रो अफिस चाहिँ हेड क्वार्टर चाहिँ सिएटलमै छ युएसमै, तर हाम्रो काम गर्ने चाहिँ अब आइटनरी अनुसार अब मेरो ड्युटी हुँदाखेरि जहाँ जहाँ हुन्छ होइन, एसिया हुन्छ कि युरोप अमेरिका कता हुन्छ त्यहीँ नै काम गर्नुपर्छ हाम्रो चाहिँ।
तर पनि त्यो भनेको तपाईँ जाने आउने तपाईँको चाहिँ त्यो रेकर्ड राख्ने चाहिँ अमेरिकामा।
हजुर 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 एकदम हजुर हजुर।
सामान्यत तपाईँको यात्रा चाहिँ कुन ठाउँबाट कुन ठाउँसम्म हुन्छ?
प्रायः धेरै जहाजहरू चाहिँ युरोप अमेरिकातिरै हुन्छन्। म चाहिँ अलि लक्की नै परेँ। अब मेरो फर्स्ट कन्ट्र्याक्ट चाहिँ युरोपदेखि नर्थ युरोपदेखि अब क्यानाडा, युएस, क्यारिबियन, ल्याटिनतिर थियो। सेकेन्ड कन्ट्र्याक्ट चाहिँ फेरि युएसबाट यता युरोपको पुरै देशहरू भयो। थर्ड कन्ट्र्याक्ट चाहिँ अब भर्खरै सकाएँ मैले, अन्टार्कटिकाको थियो, दक्षिण अमेरिकादेखि अन्टार्कटिका। अनि अब नेक्स्ट कन्ट्र्याक्ट फेरि अब नयाँ आइटिनरी छ उता अलास्का अनि क्यानाडाको भ्याङ्कुभरतिर अनि जापान, कोरियातिर। त्यस मैले चाहिँ प्रत्येकचोटि नयाँ नयाँ ठाउँको कन्ट्र्याक्ट पाइरहेको छु। जे होस् हजुर कन्ट्र्याक्ट हजुर कन्ट्र्याक्ट बेसमा हजुर।
भनेको कन्ट्र्याक्ट बेसमा काम गर्ने तपाईँले चाहिँ, तर कम्पनी चाहिँ एउटै हो।
कम्पनी एउटै, जहाज चाहिँ चेन्ज हुन्छ कहिलेकाहीँ, अब प्रायः प्रायः चेन्ज हुन्छ जहाज चाहिँ, तर एउटै कम्पनीभित्र।
भनेको त्यो जहाजमा नगएको बेलामा चाहिँ तपाईँको कमाइ हुँदैन कि के हुन्छ?
हजुर मैले थाहा पाएअनुसार सबै सिपहरूले त्यही काम गर्दाखेरि पे गर्छन्, राम्रै पे गर्छन्, काम नगर्दाखेरि चाहिँ हुँदैन, अनपेड लिभ नै हो।
हो, त्यो काम नहुँदा चाहिँ तपाईँ बस्ने कहाँ हो त?
म रोल्पामै बस्छु, रोल्पातिर दाङतिरै बस्छु। हजुर।
अब अहिले नेपाल आउनुभएको छ नि त, अब तपाईँ कुन देशमा गएर अनि त्यो कम्पनीसँग जोडिनुहुन्छ?
हजुर हजुर हजुर। ए, अब नेक्स्ट कन्ट्र्याक्ट चाहिँ मेरो युएसको एउटा ओभरसिज टेरिटोरी अलास्काबाट छ। म अलास्का जान्छु यहाँबाट अब।
भनेको नेपालबाट सिधै अलास्का जानुहुन्छ?
हजुर, नेपालबाट हजुर अलास्का, हजुर अलास्का, अनि अलास्काबाट तल भ्याङ्कुभर क्यानाडा, अनि अप एन्ड डाउन छ 4 महिना जति। त्यसपछि चाहिँ यता क्रसिङ भएर फेरि जापान कोरियाको छ 2 महिना, फेरि
अहिलेसम्म धेरै लामो टुर चाहिँ कति समयको गर्नुभएको छ?
3 दिनसम्मको पनि भएको छ। 3 दिनसम्म समुद्रको समुद्र पनि भएको छ कतिखेर, नत्र भने प्रायः 2 दिनमा 2 दिनै हुन्छ प्रायः, 2 दिन। हजुर
तर मैले भनेको चाहिँ जस्तो यो देशबाट त्यो देश, त्यो देशबाट अर्को देश गर्दै जाँदा चाहिँ कतिसम्मको?
हजुर। ए, त्यो त कन्ट्र्याक्ट अनुसार हुने भयो। मेरो लामो चाहिँ 4.5 महिनाको कन्ट्र्याक्ट गरेको छ अहिलेसम्म चाहिँ।
त्यो चाहिँ कहाँबाट कहाँ थियो?
मेरो अहिले भर्खरैको पनि 4.5 महिनाकै थियो। चिलीको पुन्टा एरेनास भन्ने एउटा दक्षिणी सानो सानो सहरबाट, अनि अन्टार्कटिका अनि अर्जेन्टिना, त्यही अप एन्ड डाउन गरेर अहिले फेरि चिलीमै आएर सकाएँ। अनि मेरो लास्ट कन्ट्र्याक्ट पनि 4.5 महिनाकै थियो। अमेरिकाबाट फेरि यता युरोपको सबै देशहरू घुम्दाखेरि त्यति नै भएको थियो।
अहिलेसम्म पानी जहाजमा कति देश घुम्नुभयो?
एक्ज्याक्ट काउन्ट गरेको छैन मैले, लगभग 50 जति जति भयो होला दाइ।
अनि रोल्पामा जन्मिनु भएको तपाईँ होइन, अब समुद्र भन्ने कुरा देख्न त हामी यसै पनि नेपालीलाई झन् गाह्रै छ, कस्तो लाग्छ त अब त्यो अनुभव?
हजुर हजुर हजुर। पहिले स्कुलमा पढ्दाखेरि अब पृथ्वीको अब एक तिहाई मात्रै जमिन छ भन्ने पढ्नु पर्थ्यो होइन, त्यो विश्वास लाग्दैन थियो सानो सानो खोलाहरू देखेर गाउँतिरका। अहिले चाहिँ विश्वास लाग्छ। अहिले चाहिँ पानीमा गइयो भने जताकति पानी पानी पनि देखिन्छ कतिखेर होइन, जमिन देखिन्न पनि, त्यही भएर विश्वास लाग्छ, रमाइलो पनि लाग्छ अब समुद्रको यात्रा होइन। अहिले बानी पनि परियो। सुरु सुरुमा अलिअलि डर जस्तो पनि हुन्थ्यो, तर नयाँ कुराको अनुभव हुँदै गर्दाखेरि अब उत्साह पनि हुन्थ्यो। अहिले त्यति उत्साह त हुँदैन, तर फेरि बानी परियो, त्यही भएर रमाइलो हुन्छ अहिले।
50 देश घुम्दै गर्दा तपाईँलाई अलिकति सम्झिन मन लाग्ने चाहिँ कुन देश जाँदाखेरिको छ?
मलाई एकदमै सम्झिन मन लाग्ने चाहिँ ग्रिनल्यान्ड मजा लाग्छ, किनकि मेरो सुरु सुरुको कन्ट्र्याक्ट पनि थियो, भर्खर भर्खर पनि गएको थिएँ क्रुजमा। अनि फेरि फर्स्ट टाइम मैले हिमालको हिउँ अनि समुद्रको पानी एकैचोटि अब एउटै नजरले देख्न पाएको चाहिँ ग्रिनल्यान्डमा हो। जस रमाइलो त्यहाँ चाहिँ रमाइलो लाग्छ, फेरि जान पाए हुन्छ जस्तो पनि लाग्छ त्यहाँ चाहिँ।
अनि अन्टार्कटिका
अन्टार्कटिका अफकोर्स रमाइलो, अब त्यहाँको पनि अब एउटा त्यही खालको सुन्दर रमणीय दृश्यहरू होइन, त्यहाँ पनि अब रमाइलो छ।
कस्तो छ? अन्टार्कटिका
अन्टार्कटिका व्हाइट कन्टिनेन्ट भन्छन्, अब पानी छ अनि पानीको माथि पुरै हिउँै हिउँ होइन, हिउँ पनि अब धेरै बाक्लो हिउँ हो। हामी चाहिँ सिपहरू चाहिँ हिउँदमा जान्छ होइन, अब यताको हिउँ उताको चाहिँ फेरि समरै हो, फेरि दक्षिण ध्रुवको चाहिँ पुरै हिउँका ब्लकहरू कि पुरै ग्लेसियरहरू पानीमा तैरिरहेको हुन्छ, जस पानीमा बिलाउँदैन पनि कि, कति वर्षौँदेखि छ त्यहाँ होइन, त्यो जस रमाइलो छ। त्यति जमिन देख्न पाइन्न, हिउँै हो कि त पानी नै हो।
कतिपटक पुग्नुभयो अन्टार्कटिका?
मैले एक्ज्याक्ट काउन्ट गरेँ लगभग 13-14 पटक आने जाने भयो होला यसपालि चाहिँ।
अनि यो पानी जहाजमा तपाईँले यात्रा गर्दै गर्दा होइन, आफूले सर्भिस दिँदै गर्दा कस्ता कस्ता यात्रु भेटिन्छन्?
हजुर हजुर। हाम्रो चाहिँ क्रुज चाहिँ एकदम लग्जरी सानो खालको क्रुज हो। अनि फेरि प्राय हाम्रो 80-85% चाहिँ युएसकै गेस्टहरू हुन्छ प्राय। अनि तर हाम्रो फेरि 80-85% गेस्टहरू चाहिँ फेरि प्राय रिटायर भएका गेस्टहरू नै हो, अलि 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 बुढेसकाल लागेकाहरू नै हुनुहुन्छ उहाँहरू, लाइक 60 कटेका 70-80 वर्षका नै गेस्टहरू नै भेट्छु मैले प्राय।
तपाईँको सोचाइमा अथवा तपाईँले इमेजिन गरेको जस्तो खालको हुन्थ्यो नि पानी जहाज त्यो, र अनि तपाईँले काम गर्दै गर्दा के पाउनुभयो फरक?
हजुर, धेरै फरक।
जस्तै
म पहिले होटेलमा काम गर्थेँ, त्योभन्दा पहिला अब होटेलकै जस्तो होटेलमा काम गर्दै गर्दा अरूबाट सुन्ने, पानी जहाजमा काम गरेको कोही कोहीबाट गाई सुन्दाखेरि चाहिँ काम अलि धेरै अप्ठ्यारै हुने, अलि ड्युटी आवर्स धेरै हुने खालको त्यस्तो खालको कुराहरू सुनिन्थ्यो। तर त्यस्तो चाहिँ खासै नरहेछ, अब सिपमा त्यस्तो छैन त्यति।
पानी जहाजमा काम गर्नुभन्दा पहिला चाहिँ तपाईँ केमा काम गर्नुहुन्थ्यो?
हजुर, म दुबईमा होटेलमा काम गर्थेँ ठ्याक्कै त्योभन्दा पहिला, त्यसभन्दा अलिक पहिला फेरि आबुधाबीतिर होटेलमै थिएँ।
कस्तो होटलमा?
म दुबईमा हिल्टनमा गर्थेँ, त्यसपछि त्योभन्दा अलि अघिल्लो पनि हिल्टन नै थियो। अनि अगाडि दुबईकै एउटा जुमेरा होटेल भन्ने अनि ऱ्याडिसन्स योमा काम गर्थेँ।
भनेको तपाईँले काम गर्ने मुख्य चाहिँ ककटेलमै।
हजुर, म चाहिँ बार डिपार्टमेन्ट हेर्छु। बारमा पनि मेरो ककटेल्स अनि स्पिरिट्सहरू पर्छ।
वाइनहरू चाहिँ मेरो त्यति पर्दैन, वाइनहरू हेर्ने सोमेलियरहरू भन्ने हुन्छ होइन, वाइनहरू चाहिँ प्रायः, तर वाइनहरू मसँग हुन्छ, तर स्पेसल्ली चाहिँ सोमेलियरहरूले हेर्छन्। मेरो चाहिँ ककटेल मकटेलहरू अब त्यो स्पिरिटहरू पर्छ मेरो चाहिँ।
सामान्यत मान्छेले रुचाउने चाहिँ कस्तो रहेछ धेरैले?
धेरैले पिउने रुचाउने भनेको चाहिँ बियर नै हो, बियर वाइनहरू नै हो। ककटेलहरू पनि पिउँछन् प्रायः। वेस्टर्न पनि अब अमेरिकातिरका मान्छेहरूले ककटेल कल्चर अलिकति पुरानै कल्चर हो, तिनीहरूले अब ककटेल रुचाउँछन् धेरै। तर इस्टर्न चाहिँ त्यति अलिअलि छैन, अलि कम्ती हो कि जस्तो लाग्छ मलाई।
भनेको तपाईँलाई चाहिँ अब यो विश्वस्तरीय यो ककटेलहरू बनाउन सबै आउँछ होइन?
सबै त अब भन्न मिलेन, तर चाहिने जति त्यो खालको कन्फिडेन्स चाहिँ छ अहिले चाहिँ हजुर।
चाहिने जति आउँछ।
2-3 वर्ष भयो, 2.5-3 वर्ष भयो बारमा काम गर्न थालेको, जस अहिले चाहिँ त्यो कन्फिडेन्स चाहिँ छ अहिले चाहिँ।
तपाईँले युएईमा होटलमा काम गर्दै गर्दाको जुन खालको सेवा सुविधा थियो त्यो पानी जहाजमा नि कम हुँदैन होइन?
हजुर हजुर हजुर। पानी जहाज त्यो पनि अब कुन लेभलको होइन त्यो अनुसार हुने गर्दछ। तर हाम्रो चाहिँ अल्ट्रा लग्जरी 6 स्टार भन्ने गरिन्छ होइन, 6 स्टार हुँदैन तर पनि 6 स्टार लेभलको भन्ने गरिन्छ। अब होटेलभन्दा पनि अलि उपल्लै तहको लग्जरी छ हाम्रो चाहिँ। त्यस नर्मल रुमहरू पनि छैन, अब अल स्विट रुमवालाको क्रुज हो, जस राम्रो छ।
पानी जहाजमा काम गर्दै गर्दा चाहिँ तपाईँले नेपाली कतिको भेट्नु भएको छ अहिलेसम्म?
नेपाली हुनुहुन्छ अरे अरू क्रुजमा चाहिँ, हाम्रोमा त्यति हुनुहुन्न। हामी 3जना मैले चिनेको 3जना साथीहरू थियौँ हामी चाहिँ, 3जनै बारटेन्डर, एकजना दुईजनै पश्चिम, मभन्दा पश्चिमतिरका, अनि म 3जना। एकजना सोमेलियर हुनुहुन्थ्यो अरे पहिले, हाम्रो म्यानेजरले भन्नुहुन्थ्यो, अहिले चाहिँ सायद थाहा भएन, म पर्सनली चिन्दैन मलाई।
पानी जहाजमा चाहिँ कहिलेसम्म काम गर्छु जस्तो लागिरहेछ कि?
एक्ज्याक्ट अब भोलि के हुन्छ भन्ने त अब आजै भन्न सकिन्न, तर यस लगभग गर्छु होला 5-6 वर्ष जति अब यसो।
किनभने तपाईँलाई अब त्यो होटल रेस्टुरेन्टको आइडिया बढी भयो नि त होइन?
हजुर
कतै नेपाल आएर पनि अब पछि त्यो गर्छु भन्ने।
त्यस्तै अहिले चाहिँ प्लान बनाएको छैन, हेरौँ के हुन्छ होइन गर्दै जाँदाखेरि।
अलिकति अघि हामीले अन्टार्कटिकाको कुरा पनि गरेका थियौँ होइन?
हजुर हजुर
अब धेरैको चाहिँ त्यो क्युरियोसिटी हुनु स्वाभाविक हो नि त, त्यहाँ के छ होला, कस्तो छ होला, के हुन्छ होला भन्ने कुरा चाहिँ अलिकति तपाईँले देखेको अन्टार्कटिकाको बारेमा बताइदिनु।
हजुर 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 हजुर। मलाई चाहिँ कस्तो लाग्थ्यो भने म नर्थ पोलमा गएको थिएँ त्योभन्दा पहिला, त्यस्तै अब आइसल्यान्ड ग्रिनल्यान्ड जस्तै होला जस्तो लागिरहेको थियो, अनि अलिकति जमिनहरू देख्न पाइन्छ होला जस्तो पनि लागिरहेको थियो, अलिकति बिचहरू देख्न पाइन्छ होला लागिरहेको थियो, तर त्यस्तो नरहेछ। अनि पुरै एकदम व्हाइट के, पुरै हिउँ हिउँ होइन। तर मलाई फेरि अलि अप्ठ्यारो पनि यात्रा भन्ने पनि सुनेको थिएँ यसो कता कताबाट, तर त्योभन्दा पनि मलाई त रमाइलो भयो, त्यस्तो अप्ठ्यारो केही पनि भएन, जे होस् इन्जोय गरेँ मैले।
अब यदि कसैलाई अन्टार्कटिका घुम्न मन लाग्यो, घुम्न चाह्यो कसैले भने के हो त गर्ने?
हजुर हजुर हजुर। त्यहाँ जाने एउटा मात्रै माध्यम क्रुज सिपबाट हो, किनकि त्यहाँ प्लेन ल्यान्ड गर्न मिल्दैन, किनकि त्यहाँको अन्टार्कटिकामा एउटा सन्धि भएको रहेछ क्या, 1959तिर अमेरिकाको वासिङटन डिसीमा सन्धि भएको रहेछ। तिनीहरूले अन्टार्कटिकाको त्यहाँको पर्यावरणलाई, इकोसिस्टमलाई नबिगार्ने भनेर सन्धि गरेको रहेछ। अनि तिनीहरूको सन्धिले के भन्छ भने अन्टार्कटिकाबाट कुनै पनि चिज लिन मिल्दैन र यताबाट गएको कुनै पनि चिज त्यहाँ छोड्न मिल्दैन। सिपबाट निस्किँदाखेरि सिपमा फर्केर आउँदाखेरि पनि खुट्टाहरू धुनुपर्छ, खुट्टाको त्यो जुत्ताहरू पनि ब्रस गरेर आउनुपर्छ होइन। अनि त्यसरी प्रोटेक्ट गरेको कारणले गर्दाखेरि त्यहाँ जहाजहरू ल्यान्डिङ गर्ने पनि अनुमति छैन त्यहाँनिर। सिपबाट नै हो जाने। सिपबाट फेरि मोस्टली अब अर्जेन्टिनाबाट अनि अलिअलि उता चिलीबाट जाने आउने चाहिँ हुँदो रहेछ।
अब कसैलाई अन्टार्कटिका जानु मन लाग्यो भने के कहाँ हो त, कुन ठाउँबाट जाने?
हजुर। फर्स्ट त अब क्रुज अनुसार पनि हुन्छ, कुन क्रुजको आफ्नो आफ्नो क्रुजको आफ्नो आफ्नो ठाउँबाट जाने आइटिनरी हुन्छ होइन। तर मेनली चाहिँ त्यही अर्जेन्टिनाको उस्वाया भन्ने त्यो सहर चाहिँ यो पृथ्वीको एकदम सबभन्दा दक्षिण भूभागमा रहेको सहर भनेर क्लेम गरिरहेका छन् अहिलेसम्म होइन। त्यहाँबाट हो प्रायः जाने। चिलीबाट पनि हुन्छ, चिलीको पनि पुन्टा एरेनस भन्ने पनि एकदम दक्षिण भूभागमा रहेको सानो सिटी रहेछ, त्यहाँबाट पनि जान्छ, त्यहाँबाट पनि।
भनेको अन्टार्कटिका जानको लागि कि चिली कि अर्जेन्टिना पुग्नै पर्यो।
हजुर हजुर, त्यहाँबाट नै छ जाने आउने चाहिँ। त्यहाँसम्म चाहिँ जहाजमा जानु पऱ्यो, पानी के अरे प्लेनमा।
जे होस् जसरी गए पनि अर्जेन्टिना र चिलीसम्म पुग्नु पर्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि
त्यसपछि चाहिँ जहाज, पानी जहाजमा चढेर जानु पऱ्यो अब। अनि फेरि त्यहीँबाट फेरि फर्केर आउने फेरि त्यही छ रुटहरू त्यहाँबाट।
त्यो मध्ये पनि सजिलो चाहिँ अर्जेन्टिना हो कि चिली हो त?
मलाई त चिली नै ठिक लाग्यो, किनकि कस्तो हुन्छ भने त्यो खास अप्ठ्यारो हुन्छ भन्नुको कारण नै त्यो त्यहाँको एउटा ड्रेक पासेस भन्ने छ, त्यहाँ यो अन्टार्कटिकाको चिसो पानी अनि माथि उत्तरतिरको अलिकति वार्म पानी त्यो भेट हुने ठाउँमा चाहिँ अलिकति सिपहरू हल्लिने त्यो धेरै हुन्छ नि त, त्यसलाई पनि अप्ठ्यारो भन्छन् प्रायले।
चिलीबाट।
मलाई चिलीबाट जाँदाखेरि चाहिँ त्यस्तोमा म परिनँ, त्यति रफ सीमा परिनँ, जस राम्रो एकदम काम शान्त नै थियो। अर्जेन्टिनाबाट जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति ठुलो रफ सी पनि पर्थ्यो कहिलेकाहीँ, सायद चिलीबाट नै ठिक हुन्छ होला जहाँसम्म मलाई लाग्छ मेरो अनुमान चाहिँ।
जे होस्, अब जताबाट जाने भए पनि एकपटक अर्जेन्टिना या चिली पुग्नु पर्यो, अनि त्यसपछि घुम्न पाइयो।
हजुर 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 हजुर।
अनि त्यहाँबाट चाहिँ कति दिनको यात्रा हुन्छ त?
त्यहाँबाट चाहिँ 2 दिनको यात्रा हो। 2 दिनको पानी जहाज यात्राले एउटा तल अन्टार्कटिका पुगिन्छ। अनि त्यहाँ त्यो कति दिन बस्ने भन्ने त अब क्रुजको आफ्नो आइटिनरी आफ्नो प्याकेज अनुसार भर पर्ने कुरो भयो। जाने आउने चाहिँ 2 दिन जाने 2 दिन आउने, एउटा हजुर एउटा घुम्नको लागि चाहिँ अब क्रुजले आफ्नो प्याकेज बनाएको हुन्छ होइन, अब कतिमा सेल गर्ने त्यो प्याकेज बनाएको हुन्छ नि त, त्यो अनुसार डिपेन्ड हुने कुरा भयो।
4 दिन लाग्यो
हाम्रो यसपालि चाहिँ 7 दिन घुम्ने थियो यसपालि चाहिँ। हजुर हजुर, 7 दिन अन्टार्कटिका घुम्ने, 2 दिन जाने 2 दिन आउने, 11 दिनको प्याकेज थियो यसपालि चाहिँ।
अन्टार्कटिका, 7 दिन। तपाईँले थाहा पाएअनुसार थोरै बस्ने कति दिनसम्म राख्छन् अनि धेरैले कति दिनसम्म राख्छन्?
ती थाहा भएन मलाई, अरू क्रुजको थाहा भएन, हाम्रो क्रुजको चाहिँ त्यही 11 दिनको नै हुन्छ। किनकि हजुर 7 दिन चाहिँ त्यहाँ बस्ने हजुर।
2 दिन जाने 2 दिन आउने अनि 7 दिन राख्ने।
र फेरि कतिखेर कस्तो पनि हुन्छ भने अन्टार्कटिका प्लस साउथ जोर्जिया अनि फल्कल्यान्ड आइल्यान्ड भन्ने चाहिँ अर्जेन्टिनाबाट अलिकति तल अनि अन्टार्कटिकाबाट अलिकति माथिको त्यो आइल्यान्डहरू पनि छ कि मान्छेहरू त्यहाँ पनि घुम्न चाहन्छन्। त्यही भएर कतिखेर त्यो फल्कल्यान्ड आइल्यान्ड अनि साउथ जोर्जिया प्लस अन्टार्कटिकाको गरेर प्याकेज बनाएको हुन्छ कहिलेकाहीँ चाहिँ 21-22 दिनको, त्यो पनि हुन्छ।
अनि चिलीबाट गए पनि अर्जेन्टिनाबाट गए पनि जान 2 दिन आउन 2 दिनै हो, समय चाहिँ एउटै हो।
हजुर लाग्छ, हजुर लाग्छ दाइ, हजुर उति उति नै लाग्छ, त्यति फरक पर्दैन।
खर्च मोटामोटी कति लाग्दो रहेछ तपाईँहरूको पानी जहाजमा?
खर्च त्यो त अब जहाज कुन लेभलको सर्भिस त्यो हेरेर हुने गर्छ।
भनेको सामान्यतया पनि
सामान्यतया 20-22 हजार अमेरिकी डलरदेखि 30, 33, 34 हजार डलरसम्म एकजनाको, एकजना हजुर एकजनाको कपाल गयो भने त्यसको टाइम्स 2 डबल हुने भयो, त्यति छ।
त्यो लाग्छ। भनेको अर्जेन्टिना र चिलीसम्म पुग्ने खर्च अलगै, त्यसपछि
हजुर अलग्गै अलग्गै छ। त्यसपछि हजुर त्यहाँबाट जहाज पानी जहाजमा सुरु गरिसकेपछि फेरि त्यहाँ आउन्जेलसम्म खर्च चाहिँ त्यो भयो। अब अर्जेन्टिना जाने त्यो फ्लाइट टिकटहरू, भिजाको प्रोसेसहरू अरू त अलग्गै छ अरू छ।
त्यो अलग कुरा हो।
अनि त्यो होटेल बसाइ अब कुन लेभलको होटलमा बस्ने होइन, त्यो खालको चाहिँ अलग अलग खर्च भइहाल्यो।
अनि अर्जेन्टिना वा चिली गएपछि जहाजहरू चाहिँ सामान्यतः पाइन्छ कि पहिल्यै
त्यस्तो भन्दा नि त्यो त पहिले बुक गर्नुपर्छ, 5-6 महिना अगाडि नै पुरै फुल भएको हुन्छ।
5-6 महिना लाग्छ है
हजुर 5-6 महिना अगाडि नै पुरै बुकिङ फुल भइसकेको हुन्छ प्राय। अब नेक्स्ट इयर 2026को डिसेम्बर जनवरीको पनि अहिले नै बुक भइसक्यो प्राय लगभग लगभग फुल हुन लागिसक्यो।
बुक भइसक्यो।
किनकि क्रुज लगभग 2 वर्षपछिको पनि अहिले बुक गर्न मिल्छ, अब पहिले नै फुल भइसक्यो भने जस्तै अब गएर बस चढेको जस्तो ल अब त्यहाँ त्यो अर्जेन्टिनाको पोर्टमा अथवा चिलीको पोर्टमा गएर ल जहाज पकड्छु भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
भनेको त्यो चाहिँ पानी जहाज कम्पनीसँगै हामीले चाहिँ समय मिलाउने हो या त्यो ट्राभल एजेन्सीले गर्छन्, के हुन्छ?
सिधै बुक गर्न पनि सकियो, कम्पनीसँग सिधै बुक गर्न सकियो, ट्राभल एजेन्टको सहयोग लिन पनि सकियो। किनकि ट्राभल एजेन्टहरूले रेगुलरली पठाउने गर्छन् कम्पनीहरूमा, तिनीहरूको आफ्नै डिल पनि हुन्छ। सिधै बुक गर्न पनि सकियो, कम्पनीमा सिधै फोन गरेर बुक गर्न सकियो।
तपाईँले थाहा पाएअनुसार जस्तो पानी जहाजमा यात्रा गर्नेहरूलाई चाहिँ कस्ता कस्ता समस्या आउने रहेछन्?
थाहा पाएअनुसार कसै कसैलाई यो सिसिक भन्ने चाहिँ हुँदो रहेछ, यो मोसन सिकनेसहरू त्यो कहिलेकाहीँ हल्लिन्छ नि त होइन, त्यो जहाज हल्लिँदाखेरि त्यस्तो सिकनेस चाहिँ हुन्छ, अलिकति भोमिट हुने, यो डिजी फिल हुने, त्यस्तो खालको समस्या हुन्छ कहिलेकाहीँ कसै कसैलाई, बानी नपरेकाहरूलाई चाहिँ हुन्छ।
अनि त्यो समुद्रको ठाउँ अनुसार कतिपय त्यसको चाहिँ बनावट अनुसार कहीँ कतै हल्लाउने त्यस्तो खालको हुन्छ?
हुन्छ एकदम। समुद्र भन्दा नि त्यो हावाको बहाव अनुसार यदि हावा स्ट्रङली अब विन्ड छ भने चाहिँ अब समुद्रको पानी पनि अब छल्किने धेरै हुन्छ नि, छाल धेरै आउने गर्दाखेरि ठुलो ठुलो छाल पनि आउँछ। मैले अहिलेसम्म 9-10 मिटरको छाल पनि अनुभव गरेको छु।
9-10 मिटरसम्मको छाल, त्यो बेलामा चाहिँ के डर लाग्छ?
हजुर, 9-10 मिटर छाल हजुर। डर लागेन, मलाई त रमाइलो भयो, किनकि मेरो अब फर्स्ट टाइम एक्सपिरियन्स जे पनि अब फर्स्ट टाइम त रमाइलो लाग्छ नि होइन, डर लागेन मलाई, रमाइलो चाहिँ लाग्यो।
कोही अन्टार्कटिका घुम्न जाँदै गर्दा चाहिँ उसले कस्तो तयारी अपनाउने हो त त्यसो भए?
हजुर।
त्यहाँको नियम के छ, रोचक पक्ष के छ?
हजुर, त्यहाँ हजुर पहिले अलिक धेरै समय पहिले चाहिँ विभिन्न देशले अन्टार्कटिकाको ल्यान्डहरूलाई, आइल्यान्डहरूलाई चाहिँ आफ्नो यो मेरो क्षेत्र, यो मेरो क्षेत्र भन्ने गर्थ्यो अरे। अनि पछि अन्टार्कटिकाको एउटा ट्रिटी भइसकेपछि त्यो अन्टार्कटिका चाहिँ कसैको नभएर सबैको साझा हो भन्ने एउटा सन्धि भइसकेपछि चाहिँ त्यहाँ नीति नियमहरू बनाएको छन्। त्यहाँ गएर माछाहरू मार्ने यताउति गर्न केही पनि पाइँदैन, त्यहाँको जीवजन्तुहरूलाई डिस्टर्ब पनि गर्न पाइन्न। जस्तै अब त्यहाँको एकदम त्यहाँको अट्र्याक्सन भनेको व्हेल माछा अनि पेन्गुइन्स अनि सिल्सहरू हो नि त, त्यो तिनीहरूलाई डिस्टर्ब गर्न पाइँदैन। जस्तै अब हामी पेन्गुइन हेर्दै गर्दाखेरि पेन्गुइनहरू हिँडिरहेको छ भने हामीले बाटो छोडिदिनुपर्छ, किनकि तिनीहरूले अन्टार्कटिकामा तिनीहरूलाई खाना भनेको एकदम लिमिटेड छ नि त। अब यताको जस्तो जहाँ पायो त्यही खाना पाइँदैन तिनीहरूलाई। एकचोटि खाएर कति दिन महिनासम्म तिनीहरूले आफ्नो इनर्जीलाई स्टोर गर्नुपर्ने हुन्छ नि। यदि हामीले तिनीहरूलाई डिस्टर्ब गऱ्यो भने, पेन्गुइनलाई बसिरहेकोलाई नजिक गएर तिनीहरूलाई अलिकति हिँड्न लगायो भने तिनीहरूको इनर्जी खर्च हुन्छ भनेर त्यो इनर्जीले पछि फेरि नपुग्ला भनेर त्यस्तो साइन्टिस्टहरूले त्यस्तो रुल्सहरू बनाएको छ। त्यो डिस्टर्ब गर्न पाइँदैन, तिनीहरूको कुन जनावरसँग कति मिटरको डिस्टान्स राख्ने भन्ने कुराहरू पनि त्यहाँ नियमहरूमा राखिदिएको छ। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पनि लाग्छ यसो हेर्दाखेरि।
अर्को कुरा, यो अन्टार्कटिकामा अलि इन्ट्रेस्टिङ एक्टिभिटी चाहिँ के हुन्छ?
धेरै छ त्यहाँ गर्नुपर्ने, तर केही भन्नुपर्दा चाहिँ एउटा सबमारिन डाइभ भन्ने एउटा स्पेसल एउटा बोट जस्तो मेसिन हुन्छ, त्यसमा बसेर समुद्रको सतहसम्म पनि पुग्न सकिन्छ। 145 50 मिटरसम्म पनि मुनि गएर त्यो मुनिका जीवजन्तुहरू हेर्नलाई त्यो डाइभ छ एउटा। अनि अर्को कायाकिङ छ, त्यो माथि त्यो अन्टार्कटिकामा कायाकिङ एकदमै रमाइलो रमाइलो हुने गर्छ त्यो पनि। अर्को अनौठो चाहिँ त्यहाँको पोलर प्लन्ज भन्छन्, त्यो चिसो पानीमा -1 -2 डिग्रीको सेल्सियसको पानीमा जम्प गर्ने, त्यो चाहिँ एकदम रमाइलो लाग्छ।
टाँटिँदैन?
चिसो त हुन्छ तर त्यति लामो समयको लागि होइन नि त, त्यही 15-20 सेकेन्डको लागि मात्र यो डाइभ गर्ने। अनि त्यसपछि फेरि त्यहाँबाट निस्किने बित्तिकै त्यहाँ मेडिकल टिमहरू हुन्छ कि इमर्जेन्सी परिहाल्यो भने त्यहाँ एक्सपिडिसनको मान्छेहरू टिमहरूको पनि त्यहाँ खडा हुन्छन्, त्यहाँ केही सहयोग गर्नु पऱ्यो भने। अनि तातो ड्रिङ्क्सहरू त्यहीँ हुन्छ, त्यस्तो केही असर पऱ्यो भने त्यो एउटा रमाइलो, एउटा साहसिक पनि अलिकति चिसो पानीमा हाम फाल्नु भनेको, तर रमाइलो पनि हो फेरि। त्यो त
त्यो तपाईँले सबै अनुभव गर्नुभयो।
मैले गरेँ, मैले पोलर प्लन्ज त्यो जम्प गर्ने काम चाहिँ दुईचोटि गरेँ, अनि डाइभ एकचोटि गरेँ, अनि कायाकिङ पनि गरेँ एकचोटि।
त्यो 150 मिटर तलसम्म पुग्दा त अलि
खासै त्यस्तो मलाई त आकाशमा जहाजमा बसेको जस्तै फिल भएको थियो। अनि साउन्ड घुर्र साउन्ड मात्रै आउँछ, यताउति हेर्दाखेरि पुरै अलिअलि अँध्यारो अँध्यारो मधुरो मधुरो हुन्छ त्यो लाइटले गर्दाखेरि, नत्र भने अँध्यारै हुन्छ। त्यति साह्रो फरक फिल चाहिँ भएन, त्यस्तो रमाइलो।
पूर्ण रूपमा सुरक्षित होला होइन?
हजुर, अनौठो चाहिँ तल सतहमा हुने जीवहरू हेर्दाखेरि चाहिँ यो रमाइलो चाहिँ भएको थियो। हजुर, त्यस्तो हुँदैन, किनकि त्यहाँ कतिको सुरक्षित छ भन्ने कुरो पहिल्यै जाँचेर गरेर त्यहाँ बनाएको हुन्छ, स्टेसनहरू बनाएको हुन्छ।
तिनीहरूले आक्रमण गर्ने त्यस्तो?
त्यस्तो आक्रमण गरिहाल्ने भन्ने चाहिँ त्यस्तो हुँदैन त्यस्तो।